नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ रञ्जित आचार्यज्यू। उहाँ युवा उद्यमी हुनुहुन्छ, एफएनसीआईको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र समाजसेवामा पनि उहाँको निकै ठुलो उहाँको दखल छ। रञ्जितजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
ठिक छु,
धेरै पछि भेटौँ रञ्जितजी। अब म तपाईँलाई सिधै क्वेसन सोध्न चाहन्छु, तपाईँको beside you are wearing so many hats, तपाईँ धेरै उद्यमशीलता सम्बन्धी काम पनि गर्नुहुन्छ, उद्योग मिडिया उद्योगमा पनि धेरै प्रत्यक्ष परोक्ष रूपमा लागि पनि रहनु भएको छ।
धेरै पछि।
त्यसको साथसाथै तपाईँ एउटा मेन्टरिङ गर्नुहुन्छ, तपाईँले धेरैजना मान्छेहरूलाई ट्रेनिङ दिइसक्नुभयो र यो जुन स्टार्टअप बिजनेसको नेपालमा कन्सेप्टहरू आइरहेका छन् त्यसमा चाहिँ तपाईँ अग्रपन्थीमा हुनुहुन्छ।
हजुर।
नेपालको यो युवाहरूमा यो स्टार्टअप बिजनेस, यो बिजनेसको जुन खालि एन्टरप्रेनरसिपको जुन एउटा सोच यहाँले चाहिँ बिउ हालिदिनुहुन्छ नि, यतापट्टि तपाईँहरूलाई काम गर्नलाई कसरी अवसर जुर्यो?
बेसिकली नेपालमा जति अवसर छ त्यो कहीँ पनि छैन। नेपालमा समस्या छ, हामी समस्याको कुरा गर्छौँ। म चाहिँ समस्याभित्र अवसर लुकेको हुन्छ भन्छु। प्रत्येक समस्याले कुनै न कुनै अवसर लिएर आएको हुन्छ। त्यो अवसर देखाइदिन सकेको खण्डमा नेपालमा यदि थुप्रै समस्या छन् भनेर हामी पिरो लिएर बसेका छौँ भने थुप्रै अवसर छन् भनेर त्यसमा चाहिँ नि निराश नभइकन काम गर्न सक्ने वातावरण बनाउनु पर्यो। हिलो धुलो छ भन्दै गर्दा क्लिनिङ कम्पनीको बिजनेस व्यापार हुन सक्छ भन्ने बुझ्नु पर्यो। लोड सेडिङ भएको बेलामा मैनबत्ती बनाउनेदेखि इन्भर्टर रिपेयर गर्नेसम्मको उद्यमशीलता हुन सक्ने भन्ने बुझ्नु पर्यो, हैन। हरेक समस्याभित्र अवसर छ, त्यही नै देखाउने।
हजुर, एक्ज्याक्टली। वास्तवमा यहाँ अब एउटा स्थापित कवि पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, यहाँको गीतहरूमा पनि यो झलझल हामी पाउँछौँ।
हजुर
म यहाँलाई जोड्न चाहन्छु, यो जुन यहाँले ट्रेनिङ सेसनमा चलाउनुहुन्छ, यहाँले मेरो विचारमा लाग्छ यो 8-10 वर्षमा 50,000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ एक प्रकारले त्यो ट्रेनिङको सेसनमा यहाँले जति दिन सक्नुहुन्थ्यो दिइसक्नुभयो होला होइन।
हजुर
यो धेरै मान्छेलाई भेटेर जसरी तपाईँले आफूलाई यो ट्रान्सफर्मेसनको कामहरू गर्नुहुन्छ नि, त्यसमा यो त टु वे हुन्छ, तपाईँ पनि दिनुहुन्छ, तपाईँ पनि लिनुहुन्छ होइन।
हजुर, डेफिनेटली डेफिनेटली डेफिनेटली।
त्यो 50औँजना मान्छेहरूबाट जुन आउने एनर्जीलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ?
त्यो एनर्जीले नै ऊर्जा दिने हो। त्यो एनर्जीले नै तपाईँलाई सकारात्मक सोचको लागि र अगाडि बढ्नको लागि अझ गर्नुपर्ने छ भन्ने सोच दिने हो। मैले जति पटक पनि कुनै ट्रेनिङ प्रोग्राम गर्छु, त्यहाँ आउने साना साना व्यक्तित्वहरू जसको पछाडि यति ठुलो कार्य लुकेको हुन्छ, त्यसले मलाई मनोबल दिन्छ, म मोटिभेटेड हुन्छु। एकजना भाइ थिए जो एक्सिडेन्टबाट बोल्न नसक्ने भएका थिए, ती व्यक्तिले त्यहाँ आएर बसिसकेपछि त्यसपछि चाहिँ अब म उद्यम गर्छु भनेर मलाई भन्दै गर्दा त्यो मोटिभेसन नै मेरो लागि मोटिभेसन भयो। सो यस्ता थुप्रै उदाहरणहरू छन् जसले गर्दा ऊर्जा पाइन्छ। सो म त्यो ऊर्जा लिएर नै आज 26 वर्षदेखि यो फिल्डमा लागिरहेको छु, काम गरिरहेको छु र सायद म बाँचेँ भने अर्को 26 वर्ष पनि रिटायर नभइकन काम गर्दै गर्छु होला।
डेफिनेटली। अब यो यहाँनिर म तपाईँलाई सोध्न मन लाग्यो रञ्जितजी, अब यहाँको जुन पेजमा एडभर्टाइजिङ जुन छ होइन, यहाँको प्रत्येक वार्षिकोत्सवमा तपाईँहरू पहिला पहिला सत्कर्महरूको चाहिँ घोषणा गर्नुहुन्थ्यो, सत्कर्म गरिनु पनि हुन्थ्यो र त्यसले यति गऱ्यौँ भन्ने किसिमको हामीले त्यसको लेखाजोखा पनि पाउँथ्यौँ होइन।
हजुर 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 हजुर।
आगामी दिनहरूमा यो जुन 74-75 सालमा चाहिँ यहाँको प्लानिङ के छ सत्कर्म सम्बन्धी?
सत्कर्म सम्बन्धी थुप्रै कामहरू गरिरहेका छौँ हामीले। 20 वर्ष पुग्दाखेरि प्रिज्माले हामीले 20वटा सत्कार्य गर्छौँ भनेर अनाउन्स पनि गऱ्यौँ र 20वटा सत्कार्य गऱ्यौँ पनि त्यो वर्ष। तर त्यो गर्दै गर्दा चाहिँ मैले के बुझेँ भने 20वटा गर्छु भनिसकेपछि गर्न त सकियो, तर सबै साना साना थोरै इम्प्याक्ट भएका मात्रै गर्न सकियो, होइन। हाम्रो जस्तो एजेन्सीले धेरै ठुलो बजेट पनि हुँदैन। सो त्यसपछि मलाई के लाग्यो भने होइन, हामीले आर्जन गरेको सम्पूर्ण कुरा जुन छ त्यसलाई यदि हामी राम्रो कामतिर प्रेरित भएर गर्न सक्यौँ भने ठुलो काम गर्न सकिन्छ। र त्यसको लागि चाहिँ हामी जसरी उपभोक्ता र उत्पादनको बिचमा हामी सेतु भएर काम गर्छौँ, त्यसरी नै सेतु भएर ठुलो काम गर्न सकिन्छ जस्तो मलाई लागेपछि त्यसपछि मैले अलिकति ठुलो कामहरूमा ध्यान दिन थालेँ। जस्तै नेपाल एम्बुलेन्स सर्भिस 102 नम्बर हामीले सुरु गर्दा एउटा एम्बुलेन्स थियो, आज 11वटा एम्बुलेन्स छ र हामी 2 वर्षभित्रमा 100वटा एम्बुलेन्स नेपालभरि दगुर्नुपर्छ भन्ने सोचमा अगाडि बढिरहेका छौँ। सो यस्ता ठुला कामहरू गऱ्यो भने त्यसको इम्प्याक्ट पनि ठुलो हुन्छ। हामीले सुरु गरेको 5 वर्षमा आजसम्म लगभग 50जना बच्चाहरू त्यहीँभित्र जन्मिएका छन् एम्बुलेन्सभित्र, होइन।
के
26,000 भन्दा बढी व्यक्तिहरूलाई हामीले सहयोग पुर्याउन सक्यौँ, त्यो स्वास्थ्य उपचार दिन सक्यौँ, त्यो नै ठुलो कुरा हो। सो त्यसैले गर्दा अहिले चाहिँ हाम्रो कन्सन्ट्रेसन, प्रिज्माको कन्सन्ट्रेसन ठुलो काममा सेतुको रूपमा काम गर्ने, त्यसलाई चाहिँ आफूले थाहा पाएको जानेको कुराहरूलाई त्यसरी नै प्रस्तुत गर्ने। हामीले भूकम्पपछि पहिलो पटक सकारात्मक विज्ञापन पत्रिकामा छाप्न लगायौँ, किनभने मान्छेहरूलाई सकारात्मकताको खाँचो थियो त्यति बेला। सो यस्ता कार्यहरूमा चाहिँ हामी अझ अगाडि सशक्त रूपमा गरिरहेका छौँ।
हजुर रञ्जितजी, अब यहाँको पिचमा त अब डेफिनेटली क्रिएटिभ इनोभेसनको एउटा त पाइनियर कम्पनी भइहाल्यो।
हजुर
तपाईँ आफै पनि विभिन्न खाले एउटा प्रयोगवादी चिन्तनको व्यक्ति हुनुहुन्छ, नयाँ नयाँ तरिकाले आफूलाई चाहिँ अगाडि ल्याउनुहुन्छ।
हजुर
यो एम्बुलेन्सको कुरा गर्नुभयो, यो सँगसँगै तपाईँको एम्बुलेन्सको सपोर्टिङको लागि, एम्बुलेन्सको भोलिन्टियरिङको लागि चाहिँ सुसी मेकिङ, सुसीको चाहिँ सर्भिसिङ तपाईँले दिनुभयो होइन।
हजुर हजुर हजुर
अब बेला बेलामा तपाईँहरू स्ट्यान्डअप कमेडीको कामहरू गर्नुहुन्छ, कमेडीको प्रोग्रामहरू गर्नुहुन्छ।
हजुर।
यस्तो नयाँ नयाँ इनोभेसन गर्दाखेरि दर्शक श्रोता अथवा आफ्नो सर्कलले चाहिँ कसरी लिन्छ जस्तो लाग्छ तपाईँलाई?
डिस्टर्ब गर्दैन। मेरो सोच चाहिँ के छ भन्दाखेरि कुनै पनि राम्रो कुरालाई मान्छेको अटेन्सनमा पुर्याउनुको लागि उसले रुचाएको विषयमा कुरा गरेर अनि त्यसपछि राम्रो कुरा गर्यो भने उसले बुझ्छ। बच्चालाई पनि म्युजिक मनपर्छ भने म्युजिकको कुरा गर्दै उसलाई हिसाब सिकायो भने उसले राम्रोसित सिक्छ। अहिले हामीले सुसी मेकिङको मैले काम गरेँ, सुसी फर कज भनेर, त्यहाँ सुसीको इन्ट्रेस्ट भएकाहरू आए, उनीहरूलाई मैले एम्बुलेन्सबारे बुझाउन सकेँ र त्यसबाट फन्ड रेजिङ पनि भयो, उहाँहरूले पार्टनरसिप पनि गर्नुभयो। भन्दाखेरि सुसीले अट्र्याक्ट गरेको हो। त्यस्तै स्ट्यान्डअप कमेडीले मान्छेलाई अलिकति हाँस्न रमाइलो लाग्छ, हाँस्नको लागि आउँछन्, तर कजको लागि आइरहेका छन् होइन। र त्यो कजको बारेमा बोल्न पाइयो त्यो प्लेटफर्ममा, बोलिसकेपछि उहाँहरूले बुझ्नुहुन्छ, बुझिसकेपछि सहयोगी हात पनि बढाउनुहुन्छ। सो यस्ता कुराहरू जहाँ पनि लागू हुन्छन्, जहाँ पनि भइरहेका हुन्छन्, नेपालमा पनि हामीले कोसिस गरिरहेका छौँ।
हजुर, केही समय अगाडि यहाँ चाहिँ जस्तो एफएनसिआईमा त एक्टिभली नै हुन्छ, दुई टर्म भइसक्यो तपाईँको होइन।
हजुर
एफएनसिआईको अन्तर्गतको जुन श्री श्री रविशङ्करको प्रोग्रामहरूमा यहाँले एमसी गर्नुभएको थियो र यहाँको एमसी नेपालमा स्थापित एमसीहरूभन्दा जति पनि पर्सनालिटी हुन्छ त्योभन्दा अति उच्च कोटिको र उत्तम थियो र मोस्ट अफ the एमसिजहरूले यहाँलाई कम्प्लेन पनि गरेको थियो, यो काम चाहिँ यहाँले छोडिदिए हुन्थ्यो भनेर।
हजुर हजुर।
मेरो क्वेसन यहाँलाई के छ भने श्रीसँग यहाँको जुन बिजनेस मन्त्र, बिजनेस जुन एरियाजमा काम गरिरहँदाखेरि तपाईँलाई त्यो नेपालमा ग्रासरुटसम्म पुगेर कसरी एप्लिकेबल होला जस्तो लागिरहेको छ तपाईँलाई?
एप्लिकेबल भइरहेको छ। नेटवर्क ठुलो छ, महासङ्घको नेटवर्क धेरै नै ठुलो छ। 75 जिल्लामा सञ्जाल भएको सरकार पछिको अर्को सञ्जाल कुन हो भनेर भन्दाखेरि महासङ्घ हो, उद्योग वाणिज्य महासङ्घ हो। त्यसले गर्दाखेरि जस्तो लोकल गभर्मेन्ट नहुँदाखेरि कसले काम गरिरहेको थियो भन्दा उद्योग वाणिज्य सङ्घका साना साना जुन हाम्रा क्षेत्रीय कार्यालयहरू थिए तिनीहरूबाट अत्यावश्यक कामहरू चाहिँ भइरहेको थियो कुनै न कुनै तवरबाट। त्यसले गर्दाखेरि ग्रासरुट लेभलसम्म पुगेको छ, पुग्न अझ धेरै नै काम गर्न बाँकी छ। यो होइन कि महासङ्घले गरेको काम एकदम राम्रो छ भन्न खोजेको होइन, काम गर्न थुप्रै बाँकी छन् होइन। ग्रासरुट लेभलमा कृषिको क्षेत्रमा एइसी मार्फत थुप्रै कामहरू भइरहेका छन् र ती कामहरूलाई अब उद्यमशीलताभन्दा बाहेक अझ इनोभेसनमा, रिसर्चमा पनि गर्नुपर्ने जरुरत छ, जहाँ महासङ्घको ध्यान अब चाहिँ बिस्तारै आकृष्ट गर्नुपर्ने जरुरत छ।
हजुर, यहाँ यो टाइम एन्ड एगेन उद्यमशीलताको कुरा गर्नुहुन्छ, एन्टरप्रेनरसिपको कुराहरू गर्नुहुन्छ, त्यो बिउ रोप्ने कुराहरू यहाँले गर्नुहुन्छ होइन।
हजुर
त्यो बिउ जुन खाले एउटा तपाईँहरूमा निहित छ नि त्यो चिजहरूको, त्यो आइडियाजहरू, त्यो आइडियाजको खेती चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ?
हजुर। आइडिया भनेको तपाईँले यदि म यो गर्छु भनेर नहेरिकन अन्य कुराबाट हेर्नुभयो भने चाहिँ आइडिया देखिन्छ। त अघि भने जस्तै सकारात्मक चाहिँ हुनु पर्यो। बजारमा कुनै पनि काम गर्नको लागि एउटा निड ग्याप हुन्छ सधैँ नै। त्यो निड ग्याप के हो भनेर पत्ता लगाउनु भने आइडिया आउँछ। फर इक्जाम्पल अहिले मैले भने तपाईँलाई मोमोको बारेमा कुरा गऱ्यौँ भने अब त मोमोको पसल खोलेर या मोमो बनाएर बेचेर त हुँदै हुँदैन, यति थुप्रै मोमोको पसलहरू छन्, यति भेराइटी मोमो भइसके होइन, अब त चान्सै छैन भनेर हामी भनौँला होइन, कम्पिटिसन त्यति धेरै छ। तर त्यही मोमोभित्र निड ग्याप चाहिँ के होला त, कहाँ छ त निड ग्याप भनेर यदि खोतलेर हेर्ने हो भने हामी के देख्छौँ भने मान्छेहरूले मोमो चाहिँ खान एकदमै प्रचलित भयो, मोमो बनाएर जुन रमाइलो गर्ने काम थियो त्यसमा चाहिँ सबैजना पछाडि पछाडि परे। अब त्यो हो भने यदि कसैले होइन हामी आउँछौँ, तपाईँ बनाउनुहोस्, अरू सबै सेटअप हामी गरिदिन्छौँ, घरमै मान्छे बोलाउनुहोस्, आफै मोमो बनाएर रमाइलो पुरानै रमाइलो गर्नुहोस्, तर हामी आएर तपाईँलाई अल्छी लाग्ने काम चाहिँ सबै हामी गरिदिन्छौँ भनेर भनेको खण्ड विथ चार्ज अफ कोर्स, त्यही त बिजनेस आइडिया हो होइन।
विथ चार्ज।
त्यो भन्नासाथै मोमोभित्रको निड ग्यापमा तपाईँले आइडिया देख्नुभयो। त्यस्ता आइडियाहरू निड ग्यापहरू थुप्रै थुप्रै भेटिन्छन्। अर्को एउटा उदाहरण दिन्छु म। काठमाडौँमा मात्रै हामी कहाँ 37वटा एफएमहरू छन्। एफएम चल्दैन। 37वटा मध्ये 5वटाले व्यापार गरिरहेका होलान्, अरू सबैलाई गाह्रो भइरह होला, धौधौ भइरह होला, कोही लसमा होलान्। भनेदेखि अब अर्को एउटा 38औँ एफएम खोल्छु भन्यो भने त्यो जस्तो बेकुब कोही पनि हुँदैन भनेर भन्छौँ हामी, होइन? तर निड ग्याप हेर्ने हो भने 38औँ एफएम 5वटा भित्र पर्न सक्छ। यदि तपाईँले म चाहिँ नारी एफएम खोल्छु जसमा सम्पूर्ण भोइस नारीको मात्रै हुन्छ र नारीकै समस्या, नारीकै कुरा, नारीकैलाई मनपर्ने गीत सबै नै त्यसरी नै बजाउँछौँ भनेर भन्नुभयो भने नारीको त्यो जुन एउटा स्पेसिफिक टार्गेट गरेको एफएमको कमी छ त्यसले पुरा गर्छ, होइन?
डेफिनेटली। त्यसमाथि पनि अब हाम्रो जस्तो कन्ट्रिजमा आधी आकाश ढाकेको छ, यो त निश्चय पनि सही कुरा हो।
होइन? त्यसपछि नारीलाई टार्गेट गर्ने विज्ञापनदाता कहाँ जाने, आउनु परिहाल्यो। भनेदेखि हामीले निड ग्याप हेर्नु चाहिँ जरुरी छ। उद्यमशीलताको लागि पनि म उद्यम गर्छु भनेर फलानुले यस्तो गरेको छ म पनि त्यस्तै गर्छु भन्ने होइन। फलानु फलानु फलानुले यस्तो यस्तो गरेको छ, यो गर्दा गर्दै पनि उपभोक्ताले के खोजिरहेको छ, कतै उपभोक्ताले खोजेको र उनीहरूले दिएकोमा ग्याप त छैन। ग्याप पत्ता लगाउनुहोस्, तपाईँको प्रडक्ट चलिहाल्छ।
हजुर रञ्जित, यो कुरा गर्दा गर्दै मलाई के भन्न मन लाग्यो भने जस्तो तपाईँले एन्टरप्रेनरसिप हेर्नुहुन्छ, मिडियाको मेन स्ट्रिम बिजनेसमै बसेर काम गर्नुभएको छ, फ्रन्ट सिटमै बसेर काम गर्नुहुन्छ तपाईँ, होइन?
हजुर हजुर
मिडियासँग यति नजिकमा हुनुहुन्छ। अब यहाँ नेपालमा अरू डिजिटलाइज, अरू अनलाइन, अरू सेवा, अरू सबैको तरिकाबाट चाहिँ यो अलिक बढेर गइरहेको अवस्था एकातिर मिडिया उद्योगको छ। अर्को एउटा चाहिँ एकदमै तत्काल रूपमा देखेको अवस्था के छ भने जस्तो सोसल साइट्सहरूमा, स्पेसली म फेसबुकको कुरा लिन चाहन्छु। फेसबुकमा आजकल एकदम पेड विज्ञापनहरू देखिन्छ र त्यो करिब करिब मलाई थाहा छैन, यो तपाईँलाई बढी थाहा हुनसक्छ होला, यो लिगल्ली हो इलिगल्ली हो, यसको चाहिँ मोस्टली हामीले यसो एभरेज हेर्दाखेरि वर्षमा 40-50 लाख हजार लाख डलरसम्म पनि हुनसक्ने अवस्थाको चाहिँ भोल्युमको पैसा बाहिर गइरहेको छ। यो हामीले यसको दुई चारचोटि यसको के हो भन्ने कुरा हामीले एउटा सुसूचित पनि गरायौँ, तर यसको चाहिँ त्यो कमन भोइस एकैचोटि एकलोटी रूपमा गएन त्यो, होइन?
हजुर,
यो फेसबुकमा जुन तरिकाबाट एड भएर पैसा बाहिर गइरहेको छ, फेसबुकमा एड गर्न हुने नहुने एउटा विवाद होला, तर पैसा जुन तरिकाबाट बाहिर गइरहेको छ यसलाई रोक्न सक्ने उपायहरू केही छैन।
राज्यले नै यसलाई हेर्नुपर्ने हो। राज्यले के पत्ता लगाउनु पर्ने हो भने यदि यो विज्ञापन हाम्रो सूचना बिना, यदि यो विज्ञापन नेपालबाट डलर बाहिर गएको छ, किनभने फेसबुकमा विज्ञापन गर्नको लागि डलरको पेमेन्ट हुनुपर्छ।
एभरेज कति जान्छ होला वर्षमा
वर्षमा मेरो हिसाबले चाहिँ आजको दिनमा लगभग 40-45 करोड पुगिसकेको छ फेसबुक र युट्युबमा विज्ञापन जुन जान्छ, र त्यो बढ्दो छ, त्यो बढ्दो छ, घट्दो क्रममा छैन।
नेपाली?
र त्यो भन्नुको मतलब के हो भने न त्यो सरकारले राजस्व पाउँछ, न त्यसको भ्याट कसैले तिरेको छ। त्यो विदेशी मुद्रा विदेशबाटै बाहिर गएको भए कहाँबाट गइरहेको छ, त्यसको सोर्स के हो, कसैले पत्ता लगाइरहेको छैन, कसैले सोधेको छैन। यो चाहिँ नि विडम्बना हो। यदि त्यो रकम बाहिरबाट पेमेन्ट भइरहेको छ भने नेपालबाट विज्ञापनदाता या एजेन्सीले त्यो रकम त्यो बाहिर पेमेन्ट गर्ने व्यक्तिलाई कसरी पुर्याइरहेको छ भन्नुको मतलब यहाँ सरकार, राज्यले, सम्बन्धित निकायले ध्यान पुर्याउनु आवश्यक छ, किनकि यो बढ्दो क्रममा छ।
हजुर, डेफिनेटली। यहाँनिर म तपाईँलाई सोध्न चाहिरहेको छु, जस्तो ध्यान पुऱ्याउने अथवा उहाँहरूको अब्जर्भेसनमा होला नहोला त्यो उहाँहरूको पाटो हो, तर तपाईँ हाम्रो पनि कर्तव्य होला नि त, यस्तो भइरहेछ भनेर हामीले केही कम्प्लेन अथवा हामीले कुनै एउटा फोरममा जस्तो तपाईँ हुनुहुन्छ, जो एफएनसिआईको तपाईँको फोरम छ, मिडियामा यति ठुलो तपाईँको उपस्थिति छ, यी सबै एरियाजहरूमा एउटा सामूहिक रूपमा स्वर निकाल्न सक्ने अवस्था बन्दैन होला यसको?
हजुर हजुर हजुर, सामूहिक रूपमा स्वर निकाल्नै पर्छ, निक्लिनुपर्छ, तर निकाल्ने सबैभन्दा पहिला यो सञ्चार माध्यमहरूबाट निस्किनुपर्छ। किनभनेदेखि सञ्चार माध्यमहरूमा आउने बजेट डाइभर्ट भइरहेको छ। सञ्चार माध्यमको क्वालिटी भएन, सञ्चार माध्यमले चाहिँ नि राम्रो प्र्याक्टिस गरेनन् भनेर चाहिँ थुप्रै कम्प्लेन सुनिन्छ, तर सञ्चार माध्यमलाई पर्ने मर्काको बारेमा कसैले पनि कुरा गर्दैन। त्यसैले सञ्चार माध्यम आफैले यसको बारेमा सुसूचित गराउने, प्रेसर क्रिएट गर्ने काम गर्नुपर्छ। हामी जस्तो उद्यमीहरू सञ्चार माध्यम सँगसँगै लागेर हामी पनि भोइस आउट गर्छौँ। आज तपाईँको यो माध्यमबाट हामी कुरा गरिरहेका छौँ र म यो कुरालाई उठाइरहेको छु भन्नुको मतलब नै यो अवश्य पनि राज्यको लागि नकारात्मक कुरा हो र यसलाई कसरी मेन स्ट्रिममा लिएर आउने, कि त त्यसलाई ओपन गरिदिनु पर्यो, ल गर्नुहोस् तर लिगल च्यानलबाट गर्नुहोस् भन्न सक्नु पर्यो, कि चाहिँ रोक्नु पर्यो।
हजुर रञ्जितजी, अब कार्यक्रमको सुरुमा पनि यहाँले भनिहाल्नुभयो हामीले जहाँ जहाँ प्रब्लम छ त्यहाँ सोल्युसन देखिन्छ, अपर्च्युनिटी देखिन्छ, त्यसलाई अघि बढ्नुपर्छ भनेर।
हजुर
अब देशको बारेमा एकछिन कुरा गरौँ। तपाईँ धेरै एरियाजमा मेन्टरिङ गर्नुहुन्छ, क्रिकेटकोमा पनि तपाईँ जानुहुन्थ्यो, फुटबलमा पनि।
हजुर।
मैले भन्नु तपाईँको सबै सबै एरियाजका सबै वर्गका सबै तब्काका सबै व्यक्तिहरूसँग तपाईँको उठबस छ। सबैको सामूहिक रूपमा चाहिँ हेर्दाखेरि के भने हाम्रो देशमा भएन, हाम्रो देशमा यस्तो भयो उस्तो भन्ने एउटा कम्प्लेनिङको कुरा छ। तर त्यहाँ चाहिँ they are part of the problem हो कि they are the part of the solution हो कि भन्ने किसिमको उहाँहरूले भन्नुहुन्न होइन। यसको पार्ट अफ the सोल्युसनको रूपमा अघि बढ्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त?
यो मेरो हिसाबले आजको दिनमा हाम्रो देशमा जति जति अवसर छ, जति समस्या छन्, ती समस्याभित्र लुकेका अवसर पनि छन्। हामी टुरिज्मको लागि सबभन्दा बेस्ट कन्ट्री भनेर आफूलाई चाहिँ प्रस्तुत गरिरहेका छौँ, तर टुरिज्म फ्रेन्डली बन्न सकेका छैनौँ। त्यही नमस्ते र हाँसेकै कुरालाई चाहिँ लिएर हामी आज पनि मार्केटिङ गरिरहेका छौँ। त्यही बुद्ध त्यही सगरमाथालाई मार्केटिङ गरिरहेका छौँ। त्योभन्दा बाहेक के त? नेपाल आज जिरो कार्बन कन्ट्री हो। अरू कन्ट्रिजमा कार्बन एमिसनले गर्दाखेरि, पल्युसनले गर्दाखेरि प्रब्लम छ भने नेपाल जिरो कार्बन कन्ट्री हो। त्यसलाई ब्रान्डिङ गर्न सकिन्छ। त्यो ब्रान्डिङतर्फ हामीले सोचेकै छैनौँ। र अहिले जुन नेतृत्ववर्गमा हुनुभएका सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सोच नै त्यो त्यतातिर लागेको देख्दिनँ म। हामीले अहिले सोच्नुपर्ने सानो कुरामा होइन, ठुलो कुरामा हो। तर विडम्बना हाम्रो देशमा काठमाडौँको खाल्टो पुर्नको लागि प्रधानमन्त्रीको ध्यान आकर्षण हुनु पनि जरुरी छ।
डेफिनेटली। र हामीले न्युज हामीले त्यसलाई मोनिटरिङ पनि गरिरहेको छौँ।
हजुर,
हिजोको दिन आजको दिनसम्म पनि त्यो 30%भन्दा माथि गएको छैन भन्ने कुरा हामीलाई आइरहेको छ।
छैन।
निश्चय पनि अब टाइम बाँकी छ, त्यो लास्ट मोमेन्टसम्म त्यो हुन्छ होला। र कतिपय अवस्थामा के छ भने घर छेउकोमा उहाँ टोल छिमेकीले पनि के गर्न सक्ने अवस्थामा पनि हामी गर्दैनौँ। यो नेपालीहरू सरकारलाई नै पर्खेर बस्नुपर्ने अथवा सरकारले गर्नुपर्ने भन्ने जुन सोच हुन्छ नि, समग्र रूपमा तपाईँले चाहिँ एउटा सम्पूर्ण नेपाली नागरिकहरूलाई नै ट्रेनिङ दिन सक्ने अवस्था कुनै टुल्स कुनै माध्यमबाट जानुभयो भने तपाईँको त्यो मिडियम कस्तो हुन्छ होला
मैले यो अस्ति भर्खर ठमेलमा असार 15 को दिनमा एउटा बाटोमा त्यहीँकै व्यक्ति, स्थानीय व्यक्तिहरू आएर चाहिँ धान रोपे। त्यो सामाजिक सञ्जालमा त्यो फोटो आयो, सरकारलाई गाली गरिए। मैले त्यही फोटो लिएर के भनेको थिएँ भने यति नै झुकेर, यति नै समयमा, यति नै परिश्रम गरेर ढुङ्गा छापेको भए, त्यति नै व्यक्तिहरूले ढुङ्गा छापेको भए अहिलेको स्थिति फरक हुन्थ्यो र आफैलाई सजिलो हुन्थ्यो, हैन?
त्यति नै व्यक्तिहरूबाट?
परिश्रम पनि उति नै गरेको छ, समय पनि उति नै दिएको छ, त्यति नै झुकेको छ मान्छे। भनेदेखि किन हामी नकारात्मकतातिर मात्रै लाग्ने हो? त्यो सरकारको दायित्व हो, सरकारले बनाउनु पनि बाटो पनि हो, तर त्यो सँगसँगै हामीले एउटा टुक्रा बनाएर असार 15 को दिनमा हामीले यसरी चाहिँ यो टुक्रा बनायौँ, अब सरकारको काम भन्यो भने त्यसको सकारात्मक रिजल्ट पनि आउँछ र सरकारलाई ठुलो प्रेसर पनि पर्छ।
हजुर, एक्ज्याक्टली। तर यो कुरा गर्दा गर्दै नि तपाईँलाई मलाई अर्को सोध्न मन लागिरहेको छ, जस्तो नेपालमा एकातिर मेन स्ट्रिमको कमर्सियल मार्केट एन्टरप्रेनरसिप त आफ्नो टिममा छैन छैन, अब आजकल सोसल एन्टरप्रेनरसिप पनि बढेको देखिएको छ।
हजुर, हो,
धेरै युवाहरू त्यसमा लाग्नु भएको छ र उहाँहरू दिलो ज्यानले त्यसमा काम गर्नुभएको छ, एकदम मोटिभेटेड हुनुहुन्छ उहाँहरू र रिजल्ट ओरिएन्टेड हुनुहुन्छ। अब यो तपाईँ 25-26 वर्षदेखि यही फिल्डमा काठमाडौँको रैथाने पनि हुनुहुन्छ, यहीँ पढ्नुभयो, यहीँ हुर्किनु भयो, जागिर कसरी खाने भन्ने शिक्षाबाट पढेर आएर व्यापार गर्नुभयो।
हजुर,
तपाईँ हाम्रो बेलामा जागिर खान मात्रै सिकाइन्थ्यो हाम्रो शिक्षाले होइन।
डेफिनेटली हो।
अब अहिले चाहिँ पढाइ पनि एन्टरप्रेनरसिप सम्बन्धी हुन्छ। यो युथहरूमा चाहिँ जुन ट्रान्सफर्मेसनको लेभल छ नि, यो कतिको चेन्ज पाउनु भएको छ तपाईँले?
धेरै नै चेन्ज छ। अहिले हाम्रो बेलामा जागिर खाने मात्रै सोच हुन्थ्यो, जागिर दिन्छु भन्ने सोच कसैको हुँदैन थियो। अहिले जागिर दिनु सकिने, ग्लोबलाइजेसनले गर्दाखेरि मेरो मार्केट नेपाल मात्रै होइन भन्ने सोच युवाहरूले बुझेका छन् र अहिले टेक्नोलोजीले गर्दा त्यो सजिलो पनि भएको छ, त्यो पोसिबल पनि भएको छ। नेपालमा डेभलप भएको कुनै प्रडक्ट, कुनै आइडिया आज लिएर गएर चाहिँ तपाईँको भारत या कुनै पनि अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिन्छ, त्यो आइडियालाई सेल गर्न सकिन्छ। त्यस्ता थुप्रै उदाहरणहरू बिस्तारै आउन थालिसकेका छन् नेपालबाट पनि। त्यसले गर्दा अहिले चाहिँ अब मैले जागिर खाने भन्दा इनोभेसनतिर लागेर नयाँ काम गरेर मैले जागिर खुवाउन सक्छु भन्ने सोच बिस्तारै ठुलो हुँदै गएको छ। यसमा समय लाग्छ। कारण के छ भन्दा आज पनि हाम्रो ब्रेन ड्रेनको समस्या ठुलो छ। आज पनि सम्भ्रान्त परिवारका हरेक व्यक्ति जसले अफोर्ड गर्न सक्छन् उनीहरूले भविष्य भनेको आफ्नो बच्चाको भनेको अमेरिकामा सेटल गराउने, अस्ट्रेलियामा सेटल गराउने भनेर नै सोचेका हुन्छन्। त्यसरी नै उनीहरूले त्यो पाठ पढाइरहेका छन् र त्यो बच्चा बालबालिकाहरू पनि त्यसरी नै हुर्केका छन्। र उनीहरूलाई तपाईँले तिमी के बन्न चाहन्छौ, के हुन चाहन्छौ, के गर्न चाहन्छौ भन्यो भने सायद उनीहरू अमेरिकामा सेटल हुन चाहन्छु भनेर आफ्नो सपना बोकेर हिँडिरहेका छन्। त्यसले गर्दा पनि ब्रेन ड्रेनले पनि हामी कहाँ यो अझ मौलाउन सक्थ्यो, फस्टाउन सक्थ्यो, त्यो कम भइरहेको छ। तर त्यो भन्दैमा नकारात्मक चाहिँ छैन। थुप्रै विदेशमा भएका नेपालीहरू फर्केर नेपाल आउन थालेका छन्, उद्यमशीलता बोकेर आउन थालेका छन्।
सही,
म त्यसैले के भन्छु भने सधैँ हामी 1700 युवा नेपालको खाल्टो छोडेर प्रतिदिन मलेसिया, कतार गइरहेका छन् भनिरहेका छौँ भने त्यसमा निराश हुनुभन्दा हरेक दिन 450देखि 500 जना त्यहाँ 2 वर्ष 3 वर्ष काम गरेर, काम गर्न सिकेर, राम्रो काम गरेर पैसा कमाएर फर्किरहेका छन्, उनीहरूलाई हेर्न थालौँ, त्यो सकारात्मक छ।
प्रतिदिन।
हामी जनशक्तिको कमी छौँ भन्छौँ भने त्यो सिकेर आएको जनशक्ति चाहिँ राम्रो छ, तिनीहरूलाई चान्स दिनु पर्यो।
हजुर,
अब
एक्ज्याक्टली। यो स्टार्टअप एन्टरप्रेनरसिपको म कुरा गर्न चाहन्छु। तपाईँ त राम्रो ट्रेनर पनि गर्नुहुन्छ, तपाईँ टोस्ट मास्टर क्लबको पनि तपाईँ वान अफ the founder हुनुहुन्छ होइन?
हजुर हजुर,
यो एन्टरप्रेनरसिपमा जति पनि युवाहरू आउनुहुन्छ, नयाँ आइडियाजहरू लिएर आउनुहुन्छ, उहाँहरूको चाहिँ उहाँहरूले तपाईँहरूसँग बुझ्न खोज्ने अथवा उहाँहरूले तपाईँहरूसँगको गाइडेन्स चाहिँ कुन पर्टिकुलर एरियामा गर्नुहुन्छ? उहाँहरू त्यसबाटको बिजनेसको भाइबिलिटी हेर्नुहुन्छ कि त्यसलाई कसरी रन गर्ने भन्नु चाहिँ यसको मोडालिटी कस्तो हुन्छ रञ्जितजी?
उहाँहरूसँग आइडिया हुन्छ, उहाँहरूसँग जोस पनि हुन्छ, तर उहाँहरूसँग एउटा के कमी हुन्छ भने त्यो आइडियालाई यो मार्केटको लागि भायबल कसरी बनाउने भन्ने चाहिँ त्यसमा चाहिँ ग्याप हुन्छ। मसँग ग्रेट आइडिया छ, तर यो मार्केटमा मैले कसरी भायबल बनाएर यसलाई मार्केटिङ गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ उहाँहरूमा त्यो ज्ञान चाहिँ अलिकति कमी हुन्छ। र हामीले गर्ने भनेकै त्यो ग्यापलाई फुलफिल गर्ने हो। तपाईँले लिएर आउनुभएको आइडियालाई अलिकति घुमाउँ, अलिकति ट्विस्ट गरौँ, यतातिर नलागेर यतातिर लाग्यो भने त यहाँ मार्केट छ नि भनेर देखाइदिएपछि त्यसपछि सेट हुन्छ, त्यसपछि काम पनि हुन्छ, होइन। हाम्रो नेपालमा अहिलेसम्मको सबैभन्दा ठुलो विडम्बना भनेको अर्कोले गरेको कुराको कपी गर्ने,
सही कपी गर्नु नसक्ने फेरि।
सही कपी गर्न नसक्ने। अब गरे हुन्छ के भन्दा पहिलो व्यक्ति जसले त्यो काम सुरु गर्छ त्यसलाई थाहा हुन्छ कसरी गर्ने, के गर्ने भन्ने, तर त्यसलाई फलो गर्ने 5जना अर्का हुन्छन् जसले त्यो मान्छे सक्सेस भएको देखेर फलो गर्छन्। ती 5जना चाहिँ नि उनीहरूलाई थाहा हुँदैन, उनीहरू फुल हुन्छन् भनौँ न एक हिसाबले। त्यसको पछाडि त्यो 5जनाको पछाडि लाग्ने अर्को 100जना सबै नै डुब्छन्। कारण के भने त्यो 5जनालाई थाहा नै छैन, अब तिनीहरूको पछि लाग्ने 100जनालाई त झन् थाहा हुने कुरै भएन। सो हामी पछि लाग्ने हो भने सहीको पछि लाग्दैनौँ, हामी मासको पछि लाग्छौँ। त्यहाँनिर हाम्रो प्रब्लम छ।
हजुर रञ्जितजी, अघि पनि हामीले कुरा गरिहाल्यौँ, तपाईँ यो मिडिया सेक्टरमा सबै एरियाजमा तपाईँ इन्भल्भ हुनुहुन्छ, स्पेसल्ली टिभीको धेरै एरियाजमा तपाईँको टिभीसीदेखि लिएर तपाईँ कुनै समयमा रियालिटी सो धेरै तपाईँले प्रड्युस गर्नुहुन्थ्यो त्यो सफ्टवेयरहरू होइन?
हजुर हजुर
अहिले तपाईँलाई देखेर मलाई याद आयो, तपाईँले कन्टिन्युटी गर्नु भएन अहिले नेपाल ताराको जुन तपाईँले पहिला गर्नुभएको थियो, नेपाल तारा जसरी देशभरि चाहिँ त्यसको प्रचार प्रसार गर्नुभएको थियो, एउटा सीमित बजेट थियो होला, सीमित स्रोत साधन थियो होला होइन?
हजुर हजुर।
अब यो रियालिटी सोहरू नेपालमा जुन अहिले आइरहेको छन् त्यो रियालिटी सोहरू र नेपाल ताराको बिचमा तपाईँले कम्पेयर गर्दाखेरि आफूलाई कहाँनिर पाउनुहुन्छ तपाईँले?
नेपाली तारा बन्द भएको होइन, नेपाली तारा आउँदै नै छ। अहिले केही समयको लागि ब्रेक लिएको कारण अर्को रियालिटी सो भर्खरै सुरु भएको हो। त्यसैले गर्दाखेरि बजारमा भएका, मार्केटमा भएका ट्यालेन्टहरू उही नै हुन्। अहिलेको सोमा पनि हेर्नुभयो भने थुप्रै नेपाली तारामा टप 10मा पुगेका, टप 20मा पुगेकै प्रतिस्पर्धीहरू अहिले अर्को सोमा पनि गएर प्रतिस्पर्धा गर्दैछन्। भनेदेखि नेपालमा सीमित ट्यालेन्ट छन्, तिनीहरूको लागि चाहिने कार्यक्रम त्यही ग्यापमा आउनुपर्छ भनेर हामीले ग्याप मात्रै लिएको हो। नेपाली ताराको मौलिकता छ। नेपाली तारामा हामी थुप्रै कार्यहरू गर्न सक्छौँ। अन्य रियालिटी सोहरू, अन्तर्राष्ट्रिय स्तरका रियालिटी सोहरू आएको राम्रो कुरा हो, आउनुपर्छ देशमा। त्यस्ता अन्तर्राष्ट्रिय सोहरू आइसकेपछि मार्केट बढ्दै जान्छ, साइज बढ्छ। तर त्यो भन्दै गर्दा तिनीहरू फर्मेटेड हुन्छन्, फर्मेटभन्दा बाहिर जान मिल्दैन, त्यो फर्मेटमै रहेर काम गर्नुपर्छ।
ओके,
जबकि हामीले मेन्टरिङको कुरा गर्छौँ, हामी ट्रेनिङको कुरा गर्छौँ, ग्रुमिङको कुरा गर्छौँ भने त्यो सँगसँगै हामीले नेपालमा भएका मूर्धन्य कलाकारहरू थुप्रै उहाँहरूलाई निम्त्याउनेदेखि लिएर अम्बर गुरुङजी आउनुभयो, अन्तिम उहाँको प्रस्तुति नै नेपाल टेलिभिजनमा आउने हाम्रो नेपाली तारामै भयो भनेदेखि त्यस्ता कामहरू हामी चाहिँ गर्न सक्छौँ।
र त्यसले नै नेपालीहरूको मन जित्ने पनि हो।
हजुर, यहाँनिर त्यो प्रोग्रामको कुरा गर्दाखेरि सानो जोड्न चाहन्छु, पार्टिसिपेट मात्र होइन, तपाईँहरूको प्रडक्ट त जज पनि हुनुहुन्छ अहिले होइन।
हजुर,
अब म कार्यक्रमको अन्त्यमा आएँ, छोटोमा भन्नुहोला, अब मिडिया सेक्टरकै कुरा गर्न चाहन्छु। अब यो लामो समयदेखि एड बिजनेसमा हुनुहुन्छ, नेपालमा विज्ञापनको स्थिति कस्तो छ, चुनौती कस्तो छ, के देख्नु भएको छ तपाईँले?
नेपालमा विज्ञापनको स्थिति राम्रो छ, विज्ञापन ग्रोथमा छ। चुनौती भनेको अगेन नीति निर्माण र नीति निर्माताकै कुरा गर्न चाहन्छु। केही दिन अगाडि नेपाल सरकारले क्लिन फिड लागू गर्ने भनेर अनाउन्स गर्यो, तर लागू गर्न सकेन। त्यो लागू गर्न नसक्नुको पछाडि विभिन्न कारण होलान्, तर मलाई लाग्छ मेरो भित्र उब्जेको प्रश्न के हामी सार्वभौम देश हो? यति मात्रै सोचेँ मैले जब सरकारले क्लिन फिड लागू गर्न सकेन। बङ्गलादेश जस्तो देश या फेरि श्रीलङ्का जस्तो देशले आजभन्दा कयौँ वर्ष अगाडि क्लिन फिड लागू गरेका छन्। नेपालमा त्यो सम्भव छैन र? छ नि। नेपालको मार्केट छैन र? छ नि। आज पनि भारतीय च्यानलहरूले नेपालमा तिम्रो विज्ञापन देखिन्छ भनेर विज्ञापनदातालाई मार्केटिङ गरिरहेका छन्। नेपालको उद्योगीहरूले भारतीय सामग्रीहरूसँग कसरी प्रतिस्पर्धा गर्छन्, जबकि त्यो भारतीय सामग्रीहरूले आफ्नो विज्ञापन नेपालमा 1% पनि नगरे पुग्छ। किन? उनीहरूको त्यताको विज्ञापन हेरे पुग्छ नेपालीहरूले। भनेदेखि यहाँनिर हामीले नीति निर्माताहरूलाई झकझकाउनु जरुरी छ। उहाँहरू किन डगमगाउनु भयो मलाई थाहा छैन र यो पोसिबल छैन, हामी प्रिपेयर्ड थिएनौँ भन्नु त्यो आफ्नो कुर्सी जोगाउने काम मात्रै हो। प्रिपरेसन भनेको काम गर्नको लागि प्रिपरेसन पनि हुन्छ, सहयोग लिन सकिन्छ, हैन? यदि भारतीय च्यानलहरूले हामी नेपालको लागि स्पेसल फिड दिन सक्दैनौँ, हामीसँग स्पेसल फिड छैन भन्छ भने बङ्गलादेशको फिड किन दिन सक्दैन?
गीता में भगवान कह रहे हैं, परमेश्वर की शरण उसके लिए उन संतों के पास जा जो तत्वदर्शी।
बङ्गलादेशको फिड दिनलाई त कुनै प्रब्लमै छैन। बङ्गलादेशमा त क्लिन फिडै गइरहेको छ, त्यही क्लिन फिड नेपाललाई दिनलाई के प्रब्लम? भनेदेखि हरेक राम्रो काम गर्दा केही नराम्रा प्र्याक्टिसहरूलाई प्रब्लम हुन्छ।
इसी प्रकार हज़रत मोहम्मद को उनका अल्लाह कि कोई और मूर्ख परमात्मा
ती नराम्रा प्र्याक्टिसहरूको कम्प्लेन सुनेर रोक्नु भनेको चाहिँ गलत हो।
हजुर, अब आशा गरौँ यो चाँडै यो पनि टुङ्गेला।
उसको पाने के लिए उन तत्वदर्शी
हजुर,
हाम्रो कार्यक्रममा आउनुभयो रञ्जितजी, यहाँसँगको जो छोटो बसाइ हामीले धेरै सोध्न सकिएन, हामीलाई निरन्तरता पनि दिन्छौँ अर्कोचोटि।
संत की तलाश कर। वो प्रभु कौन है, ये जानने के लिए कृपया अवश्य सुनिए जगत गुरु तत्वदर्शी
यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि मलाई बोलाएर यसरी एबिसीको स्टुडियोमा बोलाएर आफ्नो कुराहरू राख्न दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
संत रामपाल जी महाराज की अमृत वाणी। कहते हैं इंद्र, कुबेर की पदवी, ब्रह्मा विष्णु
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्।
और विश्वनाथ के पुरख।
नमस्ते।